गाेरुकाे मासु खानु जाँदैछु धरानमा। आफू त राई लिम्बू पनि पर्यो, जम्मा लाउने गोरुको मासु खाएर झ्याप्पै आउने हो घरमा। यता रामधुनीतिर जाँदैछु, पक्का गोरुको मासु खाएर आइन भने मेरो नाम मुस्कान होइन। गाइजहरू कमेन्ट गर्नु है। ल्याउने पसल घर चाहिँ उयो हो। म चिसो ल्याउनु जाँदैछु। हामी चाहिँ घरदेखिको 20 मिनट तल, 30 किलोमिटर चाहिँ तल छौँ। यसो आज चाहिँ नयाँ गाउँघरतिरको भ्लग बनाउन आएको छु र म यहाँ चिसो ल्याउन पसलतिर जाँदैछु। अघिकै फलेचामा लगेर खानुपर्ने भएको छ गाइजहरू। हजुरआमा, हजुरबा, पसलमा आइदिनु न। हजुर, पसलमा कोही पनि हुनुहुन्न, मैले बोलाइरहेको छु। यतातिर मैले फुलहरू, बाटोहरू, घरहरू, ड्रागन फुलहरू, यो चाहिँ माथि त घरको छानो अनि प्लास्टिकको छानो भएको चाहिँ ड्रागन फुललाई यसो रुङ्ने ठाउँ बनाएको। अनि यो ड्रागन फुल चाहिँ चराहरूले नखाओस् फलेको फलहरू भनेर चाहिँ त्यो रुङ्ने ठाउँ बनाएको। र यता चाहिँ फुल हो। अनि यता चाहिँ हाम्रो यहाँ हजुरआमा आउनुहुन्छ होला अहिले पनि। यहाँ चिसो पाइन्छ पाइँदैन पहिला सोध्नुपर्छ। यहाँ हेर्दा त खासै चिसो पाइला जस्तो त छैन। हुन त यत्रो सफा सानो होटल छ, तर हुन त यहाँ बदलको चिसोहरू चाहिँ छ। तर 1 लिटर 2 लिटर चाहिँ छ छैन, यहीँ सोध्नुपर्छ। छैन भने त कहाँ जाने, गाह्रो छ मलाई नेपालमा चिसो पसलमा। हजुरआमा, हजुरबा, यहाँदेखि कता अर्को पसल छ छैन? ए हो, यहाँ अलिक हजुरआमा कता गइहाल्नु भएछ। म अलिक तलतिर जाँदैछु। म चाहिँ अहिले एउटा यो पसल छोडेर चाहिँ यहाँ एउटा तलतिर कहाँ पाउँछ अरे भनेर चाहिँ सुनेर यहाँ तलतिर पसल घरतिर जाँदैछु। र यहाँनिर बाटोमा हाँसहरू छ। यो सायद चिनिया हाँस हो कि सिबिरी हाँस हो। यो हाँसहरूलाई देखाइरहेको छु। दिदी, यहाँ दोकान कहाँ छ? यहाँ मान्छे आउनु पायो, आउनु ढिलो गर्नु थियो। यहाँभन्दा अन्त कता छ? कति तल? ए, यहाँ म चाहिँ दोकान जाँदैछु। यो चाहिँ गाउँघर, नयाँ गाउँघर हो। र यो बिचमा बाटो र साइडमा ड्रागन फुलको नर्सरी खेती रहेछ यतातिर। हाम्रो रामधुनी सुनसरी नगरपालिका वार्ड नम्बर 7 तिर चाहिँ अम्बक खेतीहरू धेरै जस्तो छ। अनि हामी बसेको घरमा पनि हाम्रो दिदीहरूको पनि ड्रागन फुल त छ, तर त्यति धेरै त छैन। त्यही एक गरा सानो गरामा एक गरा जति छ। तर यता चाहिँ ड्रागन फुलको चाहिँ धेरै खेती रहेछ। यो चाहिँ सुँगुर फारम हो। र म यहाँनिर बाटोघाटो सबै तपाईँहरू सामु देखाउन गइरहेको छु गाइजहरू। यहाँनिर दोकान घर दुई चार घरभन्दा तल छ भनेर चाहिँ सुनेको थिएँ, तर देख्दिनँ कता हो। मेरो गाह्रो छ हौ नेपालमा मलाई। आज चाहिँ यो भदौरे झरी बिहानसम्म चाहिँ अलिअलि ठुलो पानी परेको थियो। अनि म चारो काट्नु पनि गएको थिएँ, भिजेर मुसा भएँ। र अहिले चाहिँ पुरा घाम टनटनी त लागेको छैन, त्यही हल्का फुल्का लागिरहेको छ र पनि गर्मी नै छ। अनि यसो चिसो ल्याउन जाँदै गरेको। भाइ, यहाँ पसल कहाँ छ? अनि यता काम छ नि? छैन यता? अनि यता हेर त, यता भन्दैछु, त्यहाँनिर मान्छे ढिलो आइदिनु भयो क्या, त्यही भएर। बाटोघाटो यस्तो छ। यो भदौरे झरीले लास्टै बाटो बिगारिरहेछ गाइजहरू। के गर्नु, पानी अब बर्खा झरीमा पानी आएन भने त गाह्रो छ। तर असार साउनमा खासै यो यता यो ठाउँतिर झरी भएन।
तर यो भदौरे झरी चाहिँ साह्रो झरी भएर गयो। हिजो अस्तिसम्म आजसम्म पानी पऱ्यो। अनि गाह्रो छ हौ मलाई नेपालमा बाँच्नुलाई। जिन्दगीमा नेपाल भनेको ठाउँ कस्तो रहेछ हौ भनेर नेपालमा जन्मियो, विदेशतिर जन्मिएको भए त यति साह्रो गाह्रो हुँदैन थियो होला। अब नेपालीको छोरो नेपालमै बस्नु पर्यो नि, गाह्रो छ। अन्त यहाँ दोकान कहाँ छ? ओ काले दुधीवटाले त मार्ने रहेछ है मेरोलाई त। नगर ल दाजु भाइ, तेरो भाइ हो, नगर न है, नगर ल भाइ। म त क्यामेरा अठाउनु कि मोबाइल अठाउनु कि मेरो कुक, मेरो छोरा मेरो साथीलाई सम्हाल्नु। अब तिन तिनवटालाई झम्कियो त हौ, गाह्रो छ त हौ मलाई त। त्यो मुख नचला है, तेरो मुख चलाइस् भने त तैँले फेरि तँलाई त मार्छ त, गिद्दिहाल्छ। त्यही भएर त्यहाँ बस्न भन्दा त बस्दैनस्। आइज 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 न ल, मार मार, जा घर घर जा। तपाईँहरूकै हो दोकान? कहाँ हो दिदी? ए तरेका दोकानभन्दा निकै तल पुगे कि के हौ कसो हो? गाह्रो छ नेपालमा मलाई। नयाँ ठाउँ, नयाँ बस्ती, नयाँ गाउँमा आउनुलाई पनि निकै समस्या पर्ने रहेछ। दोकान अघि नै खुल्ला गर्नुभएको भए यहाँ रहेछ भने थाहा पाइन्थ्यो कि कति तल पुगेँ नि म यार, नयाँ मान्छे हो कि त्यही भएर। अनि आउने बाटो चाहिँ कता हो भाइ? ए ल दिदी, आउने बाटो चाहिँ यता रहेछ, देखिनँ क्या, नयाँ मान्छेहरू पऱ्यो क्या भाइ। यहाँ कोक पाउँछ? गाह्रो छ, कोक पाउँदैन है यता पनि त अरू। दिदी अन्त कता पसल छ दिदी? अन्त कता छ पसल? ए फ्रिजमा नहालेको पो छ माथि यहाँ यहाँनिर। हजुर, र त यहाँ मोडमा त्यहाँनिर मान्छे ढिलो आउनुभयो कि त्यही भएर अलिक तलतिर पनि छ भन्नुभयो र अब त। हजुर ब्लक हो। गाह्रो छ हौ नेपालमा, हामी जस्तो अभागी खप्पर जता गयो त्यतै ठक्कर। दुईवटा पसल मात्रै रहेछ यता। अहो म त कहाँ जानु अब, अब भएन, अब यस्तो पानी खाएरै अब बस्नु पऱ्यो फलेचामा गएर। बुढीलाई पनि कोक रहेन रहेछ, पानी ल्याइदे भनेर यही पानी लगेर जानु पऱ्यो। गाह्रो छ के गर्नु, फ्रिज बिनाको कोक रहेछ। अब अहिले गर्मीको समयमा चिसैको खाइन्छ। त्यही भएर चाहिँ म जुन बाटो आएको हामी त्यही बाटो जाँदैछु। मेरो यो साथीले चाहिँ तिन तिनवटाले घेऱ्यो के, एकछिन त गाह्रो छ। म त यता गरौँ कि उता गरौँ, नेपालीको छोरो, त्यही पनि मोबाइल अठाइरहेको छु। मोबाइल राखेर गरौँ भने पनि भिडियो छ। आम्मामा यस्तो गाह्रो छ कि जिन्दगीमा। गाई चटारिन्छ, तरुनी देखेपछि मन बटारिन्छ भन्थे पहिला पहिला बाउबाजेहरूले, होला पनि। तर धरानमा गोरु काटेर त खाएछन्, तर हामी किराँतीलाई बोलाएन रहेछन्, गाह्रो छ। तर धरानमा मात्र काट्ने होइन, अब नेपाल अधिराज्यभरि गोरु काटेर चाहिँ खानुपर्ने हुन्छ। कसले चाहिँ विरोध गर्दो रहेछ हामी पनि हेरौँ सुनौँ। र यो गाउँमा चाहिँ दोकान भन्ने ठाउँ चाहिँ दुई ठाउँ मात्रै रहेछ। हजुर हजुर, त्यहाँ अघि मान्छे अलिक ढिलो आउनुभयो कि हामी पुग्नु। ए आउनुभयो।
कहाँ हो घर चाहिँ?
मेरो खोटाङ हो। हजुर आमा, ढिलो आउनुभयो नि तपाईँ। कोक छ?
म पाडा भोजन सार्न गएको पानी।
ए यो 1 लिटरको छ? कति?
होइन, 1.5 लिटरै छ अनि 50 रुपियाँ गोटाका छन् एक पावाका।
1.5 लिटर, दुईजनाले डेढको खाइसकिन्छ है।
अनि 50को 100 रुपियाँको लानु नि दुइटा एक एकवटा 50को।
अँ त्यही दिनु नि त ल।
सानो एक एक वटा भए भगाइहाल्यो।
ए अँ एक एक कोरै दिनु नि त ल।
अँ, त्यो 50को गर्दाखेरि एउटा एउटा खानु भगाइहाल्यो।
म चाहिँ यहाँ दुई ठाउँ रहेछ, यहाँ दोकान पल्लो ठाउँमा गएको, यहाँ नपाउँदो रहेछ, पाउँदा पाउँदो रहेछ, तातो बारो रहेछ। अहिले गर्मीको समयमा गाह्रो छ नेपालमा। यो हाम्रो हजुरआमाको पसल हो। होइन कता जानुभएको?
उहाँभित्र छ नि त, चिसो पो खाने होला नि त।
ए चिसो, अँ चिसो बारो त खाने त गर्मी समय छ चिसो। यो गाउँ चाहिँ, यो बाटो चाहिँ माथि जुरे गाउँ निस्किन्छ जस्तो लाग्यो मलाई। सूर्यमुखी टोल, जुरे, इटरी, उता तरारा, यहाँबाट जाने ल। यहाँदेखि यसो चाहिँ त मलाई थाहा भएन, कुनै दिन आएर फेरि बताउने छु। आजको भ्लग चाहिँ यतै वरिपरिको मात्रै भयो। हुन त हामी खासमा आज शनिबार त्यो सरकारी हस्पिटल बन्द हुन्छ भनेर सुन्नु चाहिँ पहिलादेखि सुनेको थिएँ, तर बन्द हुन्छ हुँदैन भनेर चाहिँ यसो गाउँघरको चाहिँ मलाई बन्द हुँदैन होला जस्तो लागेर चाहिँ यसो आएको थियौँ, तर बन्द नै भएको रहेछ। त्यही भएर हामी यसो रानीपोखरीतिर घुम्न आउँ न भनेर चाहिँ आएको, तर अलिकति धेरै गर्मी भएर यहाँ चिसो खाएर चाहिँ एकछिन त्यहाँ बसेर चाहिँ जानु पर्यो भनेर सोचिरहेको छु। तर मेरो हजुरआमा कता जानुभयो नि? यहाँ हाम्रो हजुरआमाहरूको गाई जर्सी हो कि लोकल हो हेरौँ। हाम्रो हजुरआमाको, ए हजुरबा भैँसी दुहुनु भएको? भैँसी दुहुनु भएको? ल ठिक छ। यो गाई जर्सी कि लोकल हो? हिमाल भनेको के हो?
लोकल पनि होइन, जर्सी पनि प्योर होइन।
आजै सुन्दैछु। मैले सुनेको चाहिँ त्यो लोकल जर्सी त्यति नै हो। अनि यो भैँसीले कति माना दुन्छ हौ दुध?
12 लिटर दिन्छ।
12 लिटर दिनको। आम्मामामा।
ओइ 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 ओइ,
आउनु यतैतिर हजुरआमा, 500को खुद्रा छ,
छैन होला 500को खुजुरा त।
गाह्रो छ मलाई। हेर्नु त